पहिलो चरणमा सबैले बराबरीको नतिजा आत्मसात गरेका कारण समूह बी अहिले सन्तुलित छ। क्यानाडा, कतार, स्विजरल्यान्ड र बोस्निया एन्ड हर्जगोभिना सबैको समान एक अङ्क छ। सबैलाई थाहा छ, दोस्रो चरणका खेलमा जित हासिल गरे आफू नकआउट चरणको लागि छनौटको संघारमा पुगिन्छ भन्ने। क्यानाडा भर्सेस कतार नेपाली समय अनुसार शुक्रबार बिहान 3:45 बजे भ्यान्कोभर स्थित बीसी प्लेसमा कतारसँग खेलिरहँदा सह आयोजक क्यानाडा ऐतिहासिक पहिलो जितको लक्ष्यमा हुनेछ। उच्च अपेक्षाहरूका बावजुद क्यानाडाले आफ्नो पहिलो खेलमा बोस्नियासँग सङ्घर्ष गर्यो। जेसी मार्सको नेतृत्वमा रहेको क्यानाडा खेल अवधिभर नर्भस देखिन्थ्यो। फाइनल थर्डमा सार्पनेसको कमी थियो। अन्त्यमा निर्धारित समय सकिन 14 मिनेट बाँकी छँदा वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका स्ट्राइकर काइल लारिनको गोलमा क्यानाडाले विश्वकप इतिहासमै आफ्नो पहिलो अङ्क जोड्यो। त्यसअघि जोबो लुकिकको गोलमा बोस्नियाले 21औं मिनेटमा अग्रता लिएको थियो। यो सबैभन्दा धेरै चिन्ताको विषय थियो, किनभने विपक्षीबाट सुरुमा गोल खाने क्रमले फेरि पनि निरन्तरता पायो। 7 मध्ये 6 खेलमा क्यानाडाले सुरुमा गोल खाएको छ। कतारसँग खेल्नु अघि कप्तान अल्फोन्सो डेभिजको फिटनेस फेरि एकपटक चर्चाको विषय बनेको छ। बायर्न म्युनिकका स्टार खेलाडीले ह्यामस्ट्रिङ समस्याका कारण बोस्नियासँगको खेल गुमाएका थिए। कतार विरुद्ध डेभिजको उपस्थित हुने हो भने क्यानाडाको अट्याकिङ थ्रेडमा बल पुग्नेछ। सन् 2022मा यी दुईले पछिल्लो पटक एक अर्कासँग खेलेका थिए। अस्ट्रियामा सम्पन्न मैत्रीपूर्ण खेलमा क्यानाडा 2-0ले विजयी भएको थियो। क्यानाडाले पछिल्लो भेटबाट आफ्नो आत्मविश्वास बढाउन सक्छ। वर्तमान टोलीबाट डेभिज, म्याक्सिम क्रेपाउ, रिची लाइरा, डेरिक कर्नेलियस र जेडेन नेल्सन बीसी प्लसका बारेमा जानकार छन्। सबैले युथ सिनियर लेभलमा भान्कोभर हाइट क्याप्सको प्रतिनिधित्व गरेका थिए। कतार भने स्विजरल्यान्ड विरुद्ध नाटकीय बराबरी खेल्दै भ्यान्कोभर प्रस्थान गर्दैछ। युलियन लापोटेगीको नेतृत्वमा रहेको कतार खेल अवधिभर लो ब्लकमा खेलेको थियो। अन्त्यमा होमाम एल अमिनको क्रसलाई सदुपयोग गर्दै सेन्टर ब्याक तथा कप्तान बुआलेम खुखीले हेडमार्फत 94 मिनेटमा बललाई जाली चुमाए। गोल अनि फाइनल हिस्सलपछि युलियन लापोटिगेको नेतृत्वमा रहेको कतारको सेलिब्रेसन हेर्न लायक थियो। एसियन च्याम्पियन्स कतारले पछिल्ला 7 खेलमा जित हासिल गर्न सकेको छैन। यी खेलहरूमा कतारले एक गोल भन्दा बढी गर्न सकेको छैन। तर स्विजरल्यान्ड विरुद्ध जुन किसिमको दृढ संकल्प कतारले देखायो, त्यो कम आकलन गर्न मिल्दैन। स्विजरल्यान्ड भर्सेस बोस्निया क्यानाडा विरुद्धको प्रदर्शनले बोस्नियालाई आगामी यात्राको लागि ऊर्जा दिएको छ। टोलीले अनुशासित खेल प्रदर्शन गरेको छ। यद्यपि बोस्नियाले सोचे जस्तो अन्त्य पाएन। पहिलो खेलमै बाक्लो समर्थकको साथ रहेको सह आयोजक विरुद्ध बराबरी खेल्नु पनि बोस्नियाका लागि ठूलो उपलब्धि हो। बोस्निया पछिल्ला 9 खेलमा अपराजित छ। यद्यपि निर्धारित समयको मात्र कुरा गर्ने हो भने 9 मध्ये 6 खेल बराबरीमा सकिएको छ। स्विजरल्यान्डका लागि यो चिन्ताको विषय हो। कतार अघि अस्ट्रेलिया विरुद्धको मैत्रीपूर्ण खेलमा पनि स्विजरल्यान्डले 1-1 को बराबरी खेलेको थियो। नेपाली समय अनुसार बिहिबार मध्यराति 12:45मा हुने खेलमा स्विजरल्यान्ड पक्कै पनि यो लयलाई तोड्न चाहन्छ। उता कतार र क्यानाडा ऐतिहासिक पहिलो जितको खोजीमा हुँदा समूह बीका दोस्रो चरणका खेलहरू नाटकीय रहने पक्का पक्की छ।